सो आज चाहिँ हाम्रो 19 वडाको घुम्ने घर दैलो कार्यक्रम छ। हिजो अस्तिदेखि जुन हिसाबले हामी हिँडिराख्दाखेरि नागरिक स्तरबाट एउटा आशा होइन, एउटा सद्भाव आशीर्वाद छौँ, त्यसले हामीलाई धन्य नै बनाएको छ। देशमा अलिकति सुसंस्कृत राजनीति स्थापित हुनैपर्छ योपालि होइन। अब त्यो कुशासन कस्तो भइसकेको छ भनेर यसो हेर्दाखेरि भनौँ न सबैमा एउटा निराशा जस्तो, एउटा आक्रोश जस्तोलाई अब सम्बोधन गर्नुपर्छ। म चाहिँ सबैलाई के विनम्रतापूर्वक निवेदन गर्छु भन्दाखेरि सबैजनाको सहकार्य नै हुने हो यो होइन। यस्तो चिजमा कसैले कसैलाई अप्ठ्यारो गरेर काम छैन। राष्ट्रिय मुद्दाहरू के हो, राष्ट्रिय उद्देश्य के हो भन्ने बहसमा गयो भनेदेखि हामीले सुसंस्कृत राजनीति र सुसंस्कृत समाज स्थापित गर्न सक्छौँ। अब हाम्रो क्षेत्रको कुरा गर्दै गर्दाखेरि हाम्रो क्षेत्रमा एकदम धेरै माग चाहिँ सुशासनकै छ पहिलो कुरामा। अरू भनेको तपाईँको जनताको दिनचर्याको कुराहरू, जस्तै खानेपानीका कुराहरूको समन्वयको कुराहरू। योपालि एउटा राम्रो चाहिँ के भएको छ भन्दा क्षेत्रमा पनि हामीले अलिकता राजनीतिक साक्षरताको छलफलहरू चलाउँदाखेरि चाहिँ आम नागरिकले पनि कुन तहको सरकारको के जिम्मेवारी भन्ने कुरा चाहिँ अझ पहिलाभन्दा बुझेको महसुस पनि गरेका छौँ। जस्तै पालिकाको काम के, वडाको काम के, प्रदेश सरकारको काम के, सङ्घीय सरकार अथवा संसदको काम के भन्ने कुराहरू पहिलाभन्दा अझ बुझेको छ। त्यो भयो भने मात्र हाम्रो अहिलेको भनौँ न प्रणाली, राज्य व्यवस्थाले राम्रोसँग काम गर्न सक्छ भन्ने जागरण पनि आएको छ होइन। सो क्षेत्रमा चाहिँ अमूर्त सम्पदा प्रवर्धन र व्यवस्थापनका कुराहरू, खानेपानीका कुराहरू, जय घन्टी, खानेपानीका कुराहरू चाहिँ सम्बोधन गर्न पर्नेछ। सो मेनली चाहिँ इभेन्चुली आम नागरिकले चाहिँ सुशासनको नै आशा राख्नुभएको छ। अब यस्तो छ, मैले त्यो यसो जाँदा नागरिकहरूले जुन तहको गर्नु भएको छ, बा आमा साथी यङ जेनजी भाइ बहिनीहरूले होइन, त्यसले चाहिँ अझ थप जिम्मेवार पनि बनाएको छ। अब घरमाथिबाटै घन्टी बजाएर स्वागत गर्ने होइन, घरमाथिबाट पख भनेर ल्याएर एउटा फुल दिनेदेखि लिएर होइन, कुनै ठाउँहरूमा त यसो आशीर्वाद दिनलाई सगुनहरू दिने त्यो पनि भएको छ होइन। त्यसले अझ बढी एकदमै जिम्मेवार पनि बनाएको छ। किन भन्दा मलाई के लाग्छ भन्दाखेरि यत्रो आशाले गर्दाखेरि नै हामीलाई अझ परिपक्व र जिम्मेवार बनाउने पनि हो भएको छ। त्यसले एकदम धेरै भावुक पनि बनाएको छ। हिजो त विशेष दिन थियो होइन, हिजो त हामी यो 23 वडा आसपास घुम्दाखेरि बाटोमा हिँडिरहेको मान्छेहरूदेखि लिएर त्यो बा आमाले जुन खालको प्रतिक्रिया, सद्भाव, माया होइन, आशीर्वाद दिनुभएको छ, त्यसले भावुक र जिम्मेवार बनाएको छ।